यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। मोटिभेसन एन्ड एजुकेसन युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, सदा जस्तै आज फेरि हामी नयाँ कथाको साथ उपस्थित भएको छौँ। यहाँले आशा छ यहाँले मलाई यस च्यानललाई सब्सक्राइब गरेर थप हौसला र प्रेरणा दिनु भइरहेको छ भन्ने पनि आशा गर्दछु। अब लागौँ आजको कथातर्फ। एउटा गाउँमा एकजना मुखिया हुनुहुन्थ्यो। गाउँमा जेठको महिना थियो। बेसरी घाम चर्को बस्दा गाउँका नदी नालाहरू सम्पूर्ण सुकिरहेका थिए। गाउँका नदी नालाहरू सम्पूर्ण सुकिरहेपछि गाउँमा पानीको हाहाकार भयो। गाई बस्तुहरूलाई खुवाउने पानी, मलजल गर्ने पानी, खेतबारीमा लाउने पानी सारा हाहाकार भएर सबैले मुखियालाई गुहार्न थाले। मुखिया बा, मुखिया बा, यसरी त हाम्रो कसरी चल्ला? खाना पानी पनि पाएनौँ भने, हाम्रा जीवजन्तुहरू गाईबस्तुहरूलाई पनि पानी लगाउन पाएनौँ भने र हामीले खेतभरिमा पानी सिँचाइ पनि गर्न पाएनौँ भने कसरी हाम्रो उब्जनी होला, कसरी बाँकी हाम्रो जीवन चल्ला? मुखियाले पनि गाउँलेहरूको विचारलाई मनन गर्दै सोचे, गाउँलेहरू तिमीहरूले त ठिक कुरा गर्यौ, हामी अब सधैँको वर्ष जस्तै यो वर्ष पनि इन्द्रको पूजा गर्नुपर्छ, इन्द्रको पूजा गर्नुपर्छ, इन्द्रलाई खुसी बनाउनुपर्छ, तब बल्ल पानी पर्छ। यही सोचेर उनले गाउँका एकजना पुरोहितलाई बोलाए। पुरोहितले बोलाइसकेपछि उनीसँग सल्लाह गर्दै मुखिया बाले भने, पुरोहित दाई, पुरोहित दाई, कसरी हुन्छ यो गाउँमा पानीको व्यवस्था गर्नु पर्यो, अनि सदा वर्ष जस्तै यो वर्ष पनि हामी इन्द्रको पूजा गर्छौँ, पूजा गरेपछि इन्द्र खुसी हुनुहुन्छ अनि पानी दिनुहुन्छ। उनले भने हुन्छ त्यसै गरौँ त भनेर सल्लाह मिल्यो र गाउँलेहरू सम्पूर्णलाई बोलाउनु भयो। अनि पूजा गर्दाखेरि त्यहाँ विशेष खालको पूजा, हरेक वर्ष पूजा गर्न नपरोस्, एक वर्ष दुध चढाएर हामीले श्री महादेवको पनि पूजा गर्यो भने सधैँलाई यो पानीको दुःख हुँदैन भन्दै पुरोहितले भनिदिए। पुरोहितले भनिसके पछाडि उन पुरोहितको भने बमोजिम त्यहाँ एउटा पोखरी खनियो। पोखरी खनियो, पोखरीमा सबैजना मिलेर गाउँले मिलेर पोखरी खने। पोखरी खनेर सकिसकेपछि पुरोहितजीले भने, अब यो पोखरीमा पुरै दुधले भरिनुपर्छ, दुधले भरिसकेपछि बल्ल हामी नयाँ अब पूजाको सुरुवात गर्नेछौँ भने। पुरोहितको कुरा र मुखियाको कुरा सुनेर सबैजना सहमत भए। सहमत भइसके पछाडि गाउँलेहरू आफ्ना आफ्ना घरमा गए। गाउँलेहरू आफ्ना आफ्ना घरमा गए, साँझको खाना खाएर सुते। अनि त्यो सम्पूर्ण कुरा गाउँमा एकजना किसान थिए, त्यो किसानले आफ्नै श्रीमतीलाई त्यो दिनभरिका कुरा सुनाए। दिनभरिका कुरा सुनाइसकेपछि श्रीमतीले भनिन्, ओहो, भोलि सबैले त्यस पनि दुधको पोखरी बनाउने भयो, सबैले दुध राख्ने भयो, एक एक बाल्टी हाम्रो घरबाट पनि लानुपर्नेछ, यसो गरौँ न, भोलि तपाईँ अलिकति चाँडै उठ्नु, सबै सुतेकै बेलामा अलिकति झिसमिसे अँध्यारै हुँदा उठेर सबैले दुध राख्छन्, हामीले एक बाल्टी पानी लिएर गएर राखौँ न त। उनको मनमा लोभ लाग्यो, एक बाल्टी दुधको लोभ लाग्यो। अनि उनले श्रीमतीले त्यही भनिन्। श्रीमतीले भनेको कुरा नकार्न सकेनन् उनले। किसान सुते, भोलि बिहान चाँडै उठाइन् श्रीमतीले र बाल्टीमा पानी लिएर त्यो पोखरीमा राख्नलाई अँधेरै पठाइन्। किसानले पनि श्रीमतीले भने जस्तै गर्यो र गएर पानी राखेर आयो। अनि भोलिपल्ट फेरि सबैजना त्यो पोखरीमा दुध भरिएको छ होला भनेर राजा त्यो ठाउँमा त्यो मुखिया, पुरोहित र गाउँलेहरू भेट हुने जुन समयमा भेट हुने भनेका थिए त्यही समयमा सबै गएर हेर्छन् त त्यहाँ दुधको पोखरी थिएन। आदरणीय महानुभावहरू, त्यहाँ दुधको पोखरी थिएन, त्यहाँ दुधको पोखरीको सट्टामा पानीको पोखरी थियो। किनकि सबै गाउँलेहरूको मनमा के विचार आयो भने सबैजनाले दुध नै खनाउँछन् एक एक बाल्टी, भने म एकजनाले पानीको त्यहाँ खनाउँदा कसले थाहा पाउँछ र, कसले चिन्छ र भन्ने सबैको मनमा आउनाले एक बाल्टी दुधको लोभ गर्नाले त्यहाँ दुध पोखरीको सट्टामा पानी पोखरी बनिदियो। अनि किसानहरूको र मुखियाको त्यो उहाँ किसानहरू गाउँलेहरूलाई पानी दिने भन्ने जुन योजना थियो, पूजा गर्ने योजना सफल हुन सकेन। हेर्नुहोस् त आदरणीय महानुभावहरू, लोभले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ थाहै हुँदैन।
सबैको मनमा त्यस्तो गलत विचार आयो, मैले मात्रै गरेर के भयो त, सबैले दुध खनाएकै हुन्छन्, म एकजनाले पानी खनाउँदा के हो। हाम्रा मनमा सधैँ यस्तै विचार आइदियो भने हामीले हरेक असल काम गर्दाखेरि मैले मात्रै असल काम किन गर्ने, मैले मात्रै खराब काम किन गर्ने, म मात्रै राम्रो किन बन्ने, म मात्रै नराम्रो भएर के भो र, सबै त छन् नि। सबैले त्यसरी सोद्धा मैले मात्रै गरेर के भयो भन्दै गर्दाखेरि सम्पूर्ण व्यक्तित्वहरूले के भने, मैले मात्रै गरेर के भयो र भन्दा म म म म भन्दा सम्पूर्णले म भन्दा भन्दै त हेर्नुहोस् त, कसले असल कार्य गर्ने, कसले सत्कर्म गर्ने, यो म भन्ने कहाँ छ, म भन्ने पात्र कहाँ छ त? सबै मेरो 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 छ। हेर्नुहोस् त, यो हात मेरो हात है, यो हात मेरो हात, हाम्रा शरीरका सबै अङ्ग मेरा, घर के कसको मेरो, नाम कसको मेरो, ठाउँ कसको, देश कसको हाम्रो है, टाउको कसको मेरो, सम्पूर्ण सबै चिज मेरो छ। म खै त, म कहाँ हरायो? जबसम्म हामी मलाई भेट्दैनौँ नि, म को हुँ भनेर चिन्न सक्दैनौँ, तबसम्म मेरो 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 भन्दैमा हामी कहाँबाट कहाँ पुगिसक्यौँ। मेरोको लालचमा हामी कहाँबाट कहाँतिर म नै हराइसक्यौँ। आखिर खोइ त म कहाँ छ म? त्यसैले म एकजनाले गरेर के भयो त भन्ने होइन, धेरै फरक पर्छ रेडियोमा अनुभव। त्यसैले हामीले समाजले, परिवारले, देशले, मलाई यो देशले के दियो, मलाई यो परिवारले के दियो, मलाई यो समाजले के दियो भनेर, अरूले के दियो भनेर दुखी हुनभन्दा पहिला मैले मेरो परिवारको लागि के दिएँ, मैले मेरो सन्तानको लागि के दिएँ, मैले मेरो आफन्तको लागि के दिएँ, मैले मेरो समाजको लागि के दिएँ, मैले मेरो देशको लागि के दिएँ, अनि मैले बल्ल के आशा गर्ने त? केही दिनुहुन्छ भने बल्ल पाउनुहुन्छ, होइन भने त हजुरले आफैबाट सत्कर्म सुरु गर्नु परेन त। ल, कथाको आशा यहाँहरूले यतिन्जेलसम्म धीरताका साथ यो कथा सुनेर साथ दिनुभयो। यहाँलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आशा छ यति बेलासम्म यहाँले जसले पनि सब्सक्राइब गर्नुभएको छैन पक्कै पनि सब्सक्राइब गरिसक्नुभयो र हामीलाई थप भोलि नयाँ कथा सुन्ने आशाका साथ यहाँले हामीलाई उत्प्रेरणा दिइराख्नु भएको छ। यहाँहरू साँच्चीकै साँच्चीकै महान हुनुहुन्छ। यहाँहरूको महानताको लागि फेरि पुनः म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। भोलि हामी नयाँ कथाका साथ पुनः भेट्ने बाचाका सहित यतिन्जेल धीरताको लागि, यहाँहरूको अमूल्य समयको लागि पुनः हृदयदेखि आभार व्यक्त गर्दै आजको लागि हामी छुट्ने कोसिस गरौँ। भोलि पुनः नयाँ कथा, नयाँ सिर्जना र नयाँ दिनमा नयाँ उमङ्ग सहित फेरि भेटघाट हुने गर्नु बाचाका सहित आजलाई यस मोटिभेसन एन्ड एजुकेसन च्यानलबाट बिदा हुन्छु। हस् त।